नमस्कार। र आज हामी यो बिजनबारी खण्ड खेल मैदानमा भारतीय जनता पार्टीका जिल्ला सचिव श्री प्रमोद राई दाजु यहाँ मेरो बगलमा हुनुहुन्छ मारेबुङ समष्टिबाट, अनि हाम्रो जिल्ला समितिका भूतपूर्व अध्यक्ष ट्राइबल मोर्चाका वीरेन्द्र लामाज्यू हाम्रो साथी, र म स्वयं प्रमोद लाउती भूतपूर्व पुल बिजनबारी गोक मण्डल अध्यक्ष, त्यसरी नै यहाँ मेरो सहयोगी हाम्रो मण्डलको महासचिव भाइ रबिन सुब्बा, यसै गरेर हाम्रो भाइस प्रेसिडेन्ट बीबी रवाली दाजु, अनि हामी यहाँ आज उपस्थित छौँ र साथमा पहाडको जनतालाई हामी भन्न चाहन्छौँ, भारतीय जनता पार्टीको झुटको राजनीतिले गर्दा हाम्रो समय 20 वर्ष खेर गयो। 20-20 वर्ष हामीले हाम्रो सब थोक दियौँ, हाम्रो म्यान्डेट दियौँ, हाम्रो एमपी दियौँ, हाम्रो एमएलए दियौँ, हाम्रो भोट दियौँ, हाम्रो श्रम दियौँ। तर भारतीय जनता पार्टीले आज दार्जिलिङ पहाडको निम्ति र भारतीय गोर्खाहरूको निम्ति केही गर्ने विचार गरेनन्, किनकि भाजपाको प्रदेश अध्यक्ष तत्कालीन दिलीप घोषज्यूले नै क्लियर भन्नुभयो, त्यो पनि हाम्रै भूमिमा आएर कालिम्पोङबाट उहाँले भन्नुभयो, हामी गोर्खा जातिको स्थायी राजनीतिक समाधान, गोर्खा जातिको अलग एउटा राज्यको व्यवस्थालाई कहिले पनि समर्थन गर्दैनौँ भनेपछि हामीले धेरै प्रेसर क्रिएट गर्यौँ। भारत राष्ट्रका गृहमन्त्री अमित शाहजीलाई पनि हामीले पत्राचार गर्यौँ र राष्ट्रिय अध्यक्ष भारतीय जनता पार्टीका श्री जेपी नड्डाजीलाई पनि हामीले पत्राचार गर्यौँ, प्रदेश अध्यक्षलाई पनि पत्राचार गर्यौँ र सांसद राजु विष्टलाई त पत्राचार मात्र होइन, भाइलाई हामीले केही सुझाउनु खोज्दा उहाँहरूद्वारा कुनै प्रकारको रेस्पोन्स नआउँदा, उहाँहरूले गोर्खा जातिको मुद्दा हुन सक्दैन भन्दा हामीलाई दुःख लागेको थियो। फेरि पनि पर्खेको थियौँ, 26 सम्ममा त केही नै होला, तर 26 लाग्यो, केही भएन। उल्टा हामीले सुन्न पायौँ भाजपाको आमा भनेको चाहिँ राष्ट्रिय स्वयंसेवक सङ्घ हो र आरएसएसको प्रमुख मोहन भगवतजीले भर्खर मात्र सिलगढीमा आएर द हिमाल वर्ल्डका संवाददातासँग बात गरेर उहाँले भन्नुभयो, गोर्खा जातिको मुद्दाको सन्दर्भमा संवाददाताद्वारा सोधियो, गोर्खाओं के मुद्दा के बारे में आप लोगों ने क्या सोचा है, पीपीएस का क्या होगा, 11 लेफ्ट आउट कम्युनिटीज को ट्राइबल देने का जो आप लोगों ने वादा किया था उसका क्या होगा भनेर प्रश्न सोद्धा उहाँ उल्टै जाति, हाम्रो गोर्खा जाति, दार्जिलिङ संसदीय क्षेत्रको भोटर्सलाई पनि सबैलाई दिग्भ्रमित पार्ने खालको वक्तव्य उहाँले दिए। उहाँ कहाँ राजवंशीपट्टि गए? उहाँले भन्नुभयो नर्थ बेङ्गलको कुरा गरे, यहाँनिर त राजवंशी छ, कोच छ, मेच छ, टोटो छ, राबा छ, बिहारी छ, मारवाडी छ, सबैको निम्ति उहाँहरूले चिन्ता गरे, तर गोर्खाको नाम अन्तमा मजबुरन उहाँले लिए, तर उहाँकोबाट कुनै प्रकारको क्लियर भएन। र भारतीय जनता पार्टी भनेको चाहिँ अब हामी भारतीय जनता पार्टीको सिपाही हुनुको नाताले गर्दा हामीलाई थाहा छ, भारतीय जनता पार्टी चाहिँ आरएसएसको आइडियोलोजीमा चल्छ र आरएसएस पनि दिने पक्षमा छैन भनेर बुझेपछि आज दार्जिलिङ पहाडको उत्थानको निम्ति, जातीय उत्थानको निम्ति जो माथि कुनै प्रकारको केस लागेको पनि छैन, आफ्नो एसेटलाई निलाम गरेर आफ्नो सर सम्पत्तिहरू सबै दान दिएर यो क्षेत्रको विकास, पुलहरूको निर्माण, डोजरहरूले अवरोध भएको बाटोहरू खोलिदिएका छन्। हाम्रो विविध पीडित जनता बसेको क्षेत्र क्षेत्रमा गएर, त्यति मात्र नभएर जसको छानो छैन उहाँको छानो पनि तयार गरिदिएका छन्। अजय एडवर्डजीलाई हामीले सोच्यौँ, यस्तो व्यक्तित्व जसको सत्ता नै छैन, यस्तो व्यक्तित्व जसले आफ्नो सत्ता नभए तापनि जातिको निम्ति, मानवको निम्ति, मानवको सेवा यो सर्वप्रमुख रूपमा लिएर चलिरहेको छ भने हाम्रो माननीय दाजु अजय एडवर्डज्यूलाई, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका माननीय संयोजकज्यूलाई साथ दिनुपर्छ भन्ने हामी साथीभाइहरू, हाम्रो टोलीहरूको विचार आयो। किनकि हामीले यहाँ देख्यौँ भोलिको दिनमा क्षेत्रीयवादलाई बचाउनु यो क्षेत्रको लागि केही हुनुपर्छ भनेर यदि हामीले पक्का त्यो सपना देखेको छौँ, साँचो सपना हो भनेदेखि चाहिँ अब एकमात्र दार्जिलिङ पहाडमा अजय एडवर्डजी रहेछ भन्ने सोचेर आज हामी यहाँ 500 भन्दा अधिक भारतीय जनता पार्टीका नेतृत्वगण, कार्यकर्तागणले आज हामी समावेशी जनायौँ। माननीय इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यो एउटा घरमा हाम्रो प्रवेश आज भएको छ र म यो भन्न चाहन्छु, हामी चाहन्छौँ त्यो के भन्दाखेरि पहाडको बौद्धिक जमात, सामाजिक संस्था अनि यहाँको भाजपाका अलायन्स दलमा रहेका नेतृत्ववर्ग अनि कार्यकर्ताहरूलाई कि जुन प्रकारको भाजपाको विस्तारवादी नीतिले दार्जिलिङ पहाडलाई खाइरहेको छ, झुटको राजनीतिले हाम्रो आँखा बुझाइदिएको छ, हामी सम्मोहित भइरहेको छौँ, तर गर्नेवाला केही छैन, किनकि हामी भन्सा घरभित्र बसेर आएको। यस कारणले गर्दा आज हामी यसरी भारतीय जनता पार्टी त्यागेर भारतीय जनता पार्टीको कार्यकर्ताहरूलाई पनि झन्डा त्याग गर्नु लगाएर हाम्रो नेतृत्वमा अजय एडवर्ड दाजुको जो पहाड बनाउने, जाति बनाउने, यहाँको छुट्टै व्यवस्थाको चिन्तनलाई सम्मान गरेर आज सहयोग पुर्याउन हामी आएका छौँ।